हामी भक्तपुरको ठिमी स्थित पुगिरहेका छौँ र मोटरसाइकल र्यालीमा सहभागी भएका छौँ। विशाल जनसागरको यो देखिरहेको छु यति बेला। मोटरसाइकल र्यालीमा म सहभागी हुनको लागि अगाडि बढिरहेको छु। यो बेला एकदमै भिडभाड छ यहाँ तीनकुने स्थित। यहाँ विशाल जनसागर ओर्लिनेवाला छ आजको दिनमा। अब आज पुरै र्याली हुँदैछ अब। र यो जनसागर यति लामो छ, यो र्याली हामीले आकलन गर्न सकिँदैन कति मान्छेहरू यहाँ सहभागी हुनुभएको छ भन्ने विषयमा देख्न सक्नुहुनेछ। दर्शकवृन्द, लाइक गर्नुहोला, सेयर गर्नुहोला। फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा म जोडिएको छु र एउटा नेकपा एमालेको यो एउटा ठुलो हामीले यो जनसागर हामीले देखिरहेका छौँ। म देखाउन चाहन्छु तपाईँलाई, यो एकदमै लामो छ, धेरै नै लामो छ यो र्याली। म पनि यसमा सहभागी हुन आएको छु। ल हेर्नुहोस्, तपाईँले देख्नु सक्नुहुनेछ, देखिरहनु भएको छ। सेयर, एक एक सेयर गर्नुहोस् भन्न चाहन्छु, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र यतिखेर देशभरिबाट आउनुभएका नेकपा एमालेका कार्यकर्ताहरू र नेताजीहरू सम्पूर्ण आउनुभएको छ। यहाँ यो विशाल जनसहभागिता यो र्याली, मोटरसाइकल र्यालीमा सहभागी भएका छन् र हामीले देख्न सकिन्छ हाम्रो नेपाल देशमा धेरै यतिखेर राजनीति अस्थिरता भइरहेको बेलामा यतिखेर सङ्घीय सरकार खारेज गरौँ भन्ने नारा लगाइरहेका छन् कतिपय पार्टीले भने, कतिपयले चाहिँ गणतन्त्र नै खारेज गर्नुपर्छ, राजतन्त्र आउनुपर्छ भन्ने कुराहरू चलिरहेको बेलामा, गणतन्त्र धराशयी भइरहेको बेलामा गणतन्त्र चाहिँ फालिनु हुँदैन भन्ने मान्यताको साथ म पनि लागिरहेको छु। र गणतन्त्र भनेको चाहिँ एकदमै राम्रो तन्त्र हो र सागरको यो लहर, यो ठुलो मोटरसाइकल र्यालीमा अत्यन्तै रमाइलो भइरहेको छ। यो बेला हामीले देख्न सकिन्छ धेरैभन्दा धेरै मान्छेहरूको साथमा अगाडि बढिरहेको छु। भक्तपुरतर्फको यात्रा रहेको छ यो विशाल जनसागर। नेकपा एमालेको यो अत्यन्तै धेरै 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 जनसागरको मोटरसाइकल र्यालीमा देश विदेशबाट हेरिरहनु भएको छ भने तपाईँले पक्कै पनि लाइक र सेयर कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। र म यति बेला कोटेश्वर स्थित पुगेको छु र यहाँ चाहिँ विशेष गरेर मोटरसाइकल र्यालीमा सहभागी हुने तमाम सम्पूर्ण नेकपा एमालेका कार्यकर्ता र नेताजीहरू हुनुहुन्छ। र यो बेला म कोटेश्वर स्थित बढिरहेका छौँ। हामी यतिखेर भक्तपुरतर्फबाट फर्किने हाम्रो योजना रहेको छ र यो मोटरसाइकल र्यालीमा देश विदेशबाट हेरिरहनुहुने तमाम दर्शकवृन्दहरूलाई के आह्वान गर्न चाहन्छु भने नेकपा एमालेको सरकार, गठबन्धन काङ्ग्रेस र एमालेको सरकारमा यतिखेर अत्यन्तै रमाइलो र दृश्य परक भइरहेको हामीले देख्न सकिन्छ। र यतिखेर हामी जडीबुटीतर्फ पुगिरहेका छौँ र मजासँगले देखिरहनु भएको छ।
हाम्रो र्याली निरन्तर अगाडि बढिरहेको छ। यो अत्यन्तै धेरैभन्दा धेरै छ लाइन यो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। गणतन्त्र जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद। गणतन्त्र जिन्दाबाद।
अत्यन्तै धेरैभन्दा धेरै धेरै छ। यहाँनिर मोटरसाइकल र्यालीमा झन्डा बोकेर हिँडिरहेको छन् भक्तपुरदेखिको लामबद्ध बाइक, कहिल्यै नसकिने खालको यो र्याली रहेको छ। नेकपा एमाले द्वारा आयोजित बृहत मोटरसाइकल र्यालीमा हामी सहभागी भएका छौँ। दर्शकवृन्द
प्रस्थान गर्दैछौँ। कृपया एक लेनमा क्रमबद्ध रूपमा मोटरसाइकल र्यालीको मर्म
देखिरहनु भएको छ, यतिखेर जडीबुटी स्थित पुगेका छौँ हामीहरू
शान्ति सुव्यवस्था कायम गर। शान्तिपूर्ण मोटरसाइकल र्याली सफल पारो। शान्तिपूर्ण मोटरसाइकल र्याली सफल पारो। नेकपा एमाले जिन्दाबाद।
र हामी अगाडि बढिरहेका छौँ निरन्तर।
नेकपा एमाले जिन्दाबाद। शान्ति सुव्यवस्था कायम गर।
हाम्रो र्याली यो धेरै पर पुगेर फर्किनेवाला छ। यतिखेर हामी जडीबुटीबाट अलि अगाडिपट्टिको पुलमा पुगिसकेका छौँ र यहाँ जनसागर ओर्लिरहेको छ। मोटरसाइकल र्यालीमा सहभागी भइरहेको छु म यो बेला। यति बेला कसैले कसैलाई छुइरहेको छैन मोटरसाइकलमा। यहाँ प्रशासन पनि, यहाँ प्रहरी प्रशासन पनि ठाउँ ठाउँमा राखिरहेको छ। यति धेरै छन् भन्ने कुरा त कसैले पनि आकलन गर्न सकिरहेको छैन। स्थित हामी पुगिरहेका छौँ लोकन्थलीमा सम्म यो धेरैभन्दा धेरै मानिसहरू सहभागी भएका छन्। यसबेला राष्ट्रव्यापी मोटरसाइकल र्याली विश्वभरिबाट निहालिएर हेरिरहेका छन्। देश विदेशबाट रहनुभएका हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने गणतन्त्र हाम्रो जनताको पक्षको लागि छ, हाम्रो व्यक्ति व्यक्ति गाउँ गाउँको लागि छ। लोकतान्त्रिक जनगणतन्त्र भनेको गणतन्त्र भनेको चाहिँ नि हाम्रो हितको लागि छ भन्ने मेन नाराको साथ र शान्ति सुरक्षा कायम गर भन्ने हिसाबले विभिन्न अराजक तत्त्व, विभिन्न पार्टीहरूले यहाँनिर देशमा विध्वंस मचाएको भएर यो मोटरसाइकल र्याली नेकपा एमाले र काङ्ग्रेस नेपाली काङ्ग्रेसको सरकारमा भए तापनि, यतिखेर सरकारमा भए तापनि यो र्यालीमा सरकारले नै निर्देशन गरे बमोजिम र्याली सभा सुरु गरिएको हो र आज विशाल यो जनसागरको यो मोटरसाइकल र्यालीमा सहभागी भएको छु म। र लोकन्थली स्थित बाट अलि अगाडि कौशलटारतिर पुगिरहेको छु म। कौशलटार स्थित पुगेको छु यो बेला म। हामी विशाल जनसागर हामीले देख्न सकिन्छ। यो बाइक यति धेरै छ भन्ने कुरा कसैले पनि आँकडा गर्न सकिरहेको छैन। अत्यन्तै रमाइलो भइरहेको छ यो बेला। कस्तो लागिरहेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनु नभुल्नुहोला भन्न चाहन्छु। म तपाईलाई भक्तपुरसम्म पुगेर देखाउने छु। मैले धेरै मोटरसाइकलहरू पछाडि पारिसकेको छु र बीचबीचमा अगाडि बढी पनि रहेको छु। आजको दिनमा अत्यन्तै रमाइलो पनि भइरहेको छ। यसरी चाहिँ मोटरसाइकल र्यालीमा सहभागी भइरहेको बेलामा गट्ठाघर स्थित हामी पुगिरहेको छौँ। यो बेला यति धेरै मानिसहरू हिँडिरहेका छन् भनेर हेरिरहेका छन् यहाँका मानिसहरूले। हामी पनि सहभागी भइरहेका छौँ र देश विदेशबाट हेरिरहनु भएको छ भने लाइक, सेयर र कमेन्ट प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु। सवारी साधन एकदमै धेरै मोटरसाइकलहरूको यो सभामा सहभागी हुँदै गर्ने क्रममा अत्यन्तै रमाइलो र हर्षित, उमङ्गित, आश्चर्य जीवनमा एक किसिमको नयाँ नौलो फिलिङ अनुभव गरिरहेको छु म यति बेला। हाम्रो लाइन धेरै परसम्म पुगिरहेको छ। अत्यन्तै रमाइलो भइरहेको छ यो बेला हामीले देखिरहेका छौँ। हामी भक्तपुरको ठिमी स्थित पुगिरहेका छौँ र मोटरसाइकल र्यालीमा सहभागी भएका छौँ। विशाल जनसागरको यो देखिरहेको छु यति बेला।
भक्तपुरतर्फ हामी पुगिसकेका छौँ। यति लामो यो जुलुस रहेको छ। यो यति लामो जुलुस सम्भवतः देशमा पहिलोपल्ट हुन सक्छ यो। अब हामी सूर्यविनायकतिर पुग्नु लागेको अवस्था छ। अत्यन्तै धेरै लामो र रमाइलो भइरहेको छ दर्शकवृन्द। यो मोमेन्टलाई हामीले सम्झिँदाखेरि रमाइलो लागिरहेको छ। यति लामो, यति धेरै यो भक्तपुरतिरको यात्रा छ सर्लका यो मोटरसाइकल र्यालीमा। र हाम्रो टोली यहाँबाट।
साथीहरू, हरन पुगेन, हरन पुगेन। शून्य मुसुन्डाहरू हरनबाट पत्ता साफ हुनेछन्। बाँकी रहेका यो जमिनमा ध्वस्त हुनेछन् साथीहरू। आयो आयो, खोइ त हरन पुगेन। साथीहरू, हरन व्यापक बजाउनु सुटिङ हुने। केपी भाइ, we love you. नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद। प्रतिगमनकारीहरू होसियार, हत्या हिंसा लुटपाट बन्द गर, हत्या हिंसा लुटपाट बन्द गर। जनताको बहुदलीय जनवाद जिन्दाबाद। नारा लाउन बाइकको पछाडि बसेका कमरेडहरू अगाडि।